कोरोना भाइरसको महामारी बीच जारी देशव्यापी लकडाउन अवधि दार्जिलिङ अनि मिरिक महकुमाको विभिन्न गाउँ बस्तीका निम्न तहका नागरिकहरूमा देखा परिरहेको खाद्य संकटलाई समाधान गर्न दार्जिलिङ प्रेस क्लबले मिरिक प्रेस क्लबसित आबद्ध भई कार्य गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। मानव सेवा नै माधव सेवा हो भन्ने धारणा राख्दै दार्जिलिङ प्रेस क्लबका महासचिव मिलन छेत्रीले यस्तो समयमा सञ्चारकर्मीहरूले केवल समाचार मात्र लेख्ने होइन, गरिब नागरिकहरूलाई पनि सहयोगको हात बढाउने दायित्व निर्वाह गरिरहेको बताएका छन्। छेत्रीले दार्जिलिङ प्रेस क्लबको प्रमुख संरक्षकको रूपमा एलबी राईलाई चयन गरिएको घोषणा गरे भने श्रीमान एलबी राईले दार्जिलिङ प्रेस क्लबको संरक्षक बनाइएकोमा खुसी व्यक्त गर्दै यस्तो महामारी बीच मिरिक प्रेस क्लब अनि दार्जिलिङ प्रेस क्लबका सञ्चारकर्मीहरूले गरिरहेको प्रशंसनीय कार्यको मुक्त कण्ठले सराहना गरेका छन्।
हाम्रो पत्रकार साथीहरू, हामी पनि पत्रकारै हो। हामी दार्जिलिङ प्रेस क्लबबाट आज मिरिक प्रेस क्लबमा आइपुगेका छौँ, किनकि यो जुन दुर्योगको घडी छ, महामारी परिरहेछ, सारा विश्वमै आज आपतमा सामना गर्दैछ। यो आपतको बेलामा मिडियाको जुन काम हुन्छ, त्यो मिडियाको काम हामी त पुरा रूपले गरिरहेको छौँ, हामी सबैले गरिरहेको छौँ। हाम्रो मिडियाको, मिरिकको मिडियाको भाइहरू, सबै संसारको मिडियाको भाइहरू गरिरहेछ। तर कुरा के रहेछ, यो मिडियाको मात्रै हामी काम मात्रै होइन, मिडियाको पनि दायित्व बनिन्छ। किन हाम्रो साथीभाइहरू, हामीहरू यस्तो यस्तो रिमोट एरियामा जान्छौँ, जुन रिमोट एरियामा हामीलाई थाहा हुन्छ जो को मान्छे निडी छ वा अभावग्रस्त छ, उहाँहरूलाई हामी एउटा समर्थन मात्रै होइन, नैतिक साहाय्य पनि दिनु एउटा दायित्व बनिन्छ मिडियालाई। त्यो आधारले दार्जिलिङ प्रेस क्लबको एउटा ब्यानरमा एन्टायर हिल्समै हामीले रेसन बन्टन गर्दछौँ। साथै हाम्रो आज एउटा बडो खुसीको खबर के छ, हामी मिरिकबाट हामी यस्तो एकजना व्यक्तिलाई हाम्रो दार्जिलिङ प्रेस क्लबको चिफ एडभाइजर हिसाबले हामीले, चिफ प्याट्रन हिसाबले हामीले पाएको छौँ, श्री एलबी राईज्यूलाई। एलबी राईज्यू त सबैलाई परिचितै छ, उहाँलाई के परिचय गराइदिनु, किन उहाँ आज हाम्रो पोलिटिकल लिडर वा कोही चेयरम्यान हिसाबले हाम्रो प्रेस क्लबको चिफ प्याट्रन भएको छैनन्। उहाँ एलबी राई एउटा व्यक्ति, एलबी राईलाई हामीले चुनेको छौँ, किन उहाँको जुन इमेज छ, उहाँ जुन एउटा स्वच्छ व्यक्ति छ, उही व्यक्तित्वको कारणले हामी आज प्रेस क्लब उहाँलाई अपनाएको छौँ। अहिले हाम्रो आज भन्ने केही छैन, हाम्रो आज चिफ एडभाइजर एलबी राईज्यूले सम्बोधन राख्छ। म जस्ट एउटा शब्द, साथै हाम्रो पूर्वाजी हुनुहुन्छ, उहाँ सुखिया प्रेस एसोसिएसनको त हाम्रो दार्जिलिङ प्रेस क्लबसँग एफिलिएट छ, पूर्वाज्यू छ। तपाईँहरूको हाम्रो घिमिरे साहब सधैँ छ, घिमिरे साहब त धेरै परिचित मान्छे हो, सोसल वर्कर हो, तपाईँहरूको मिरिक प्रेस क्लबको चिफ प्याट्रन हो। अहिले हामी आज बोल्ने होइन, हाम्रोबाट बोल्ने हाम्रो एलबीज्यूले बोल्ने।
मलाई यो जुन चाहिँ पद दिनुभयो, यसको निम्ति म यसको लागि योग्यता नभए तापनि तपाईँहरूले जुन चाहिँ राखिदिनु भएकोमा यसमा म स्वीकार गर्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अघि जुन चाहिँ अहिलेको घडी छ, यो घडीमा हामी प्रेस चलाउने भनौँ, चाहे राजनीति गर्ने भनौँ, चाहे कोही पनि सोसल वर्कर हो, हामी मान्छे हो। र जुन चाहिँ अहिले समाजमा जुन चाहिँ हाम्रो यसमा परिआएको छ, यसलाई चाहिँ मतलब प्रेस माध्यमदेखि त मतलब प्रेस गर्ने मतलब धेरै मतलब मिरिकमा त मतलब धेरै मतलब हेल्प गरिरहेछ। र उहाँहरूको मतलब गाइडलाइनहरू अस्ति पनि मैले उहाँहरूलाई भनेको थिएँ, हाम्रो सायद कति जग्गामा हाम्रो नजरहरू पुग्नु सक्दैन, हामीले त्यहाँनिर हेर्नु सक्दैनौँ। र त पेपरको माध्यमदेखि उहाँहरूले हामीलाई जनाएको आधारमा हामीले काम कुरो गरेर आएको छौँ। किनभनेदेखि कतिवटा काम कुरो गर्दाखेरि आज म व्यक्तिगत हिसाबले काम कुरो गर्दाखेरि म सही छु भन्ने हिसाबले नै म त काम कुरो गरेको हुन्छु। र पनि मेरो काम कुरो गरेर पनि कतिवटा कुरो गल्ती हुन्छ र यो गल्ती चाहिँ म त प्रेसले नहिचकिचाइकन पनि हामीलाई भन्दाखेरि हुन्छ। यो गर्नु सक्ने कामहरू हामीहरू गरेको हुन्छौँ। र हुनसक्छ मतलब हाम्रो मतलब काम कुरो गरेमा कतिवटा गल्तीहरू भएको छ, प्रेस माध्यमदेखि गरिदिने। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि विशेष गरी दार्जिलिङको प्रेस क्लबले जुन चाहिँ काम कुरो गरिरहेको छ, यो एउटा सराहनीय काम हो। उहाँहरूले आज गएर हाम्रो कतिजना मतलब त्यहाँनिर हाम्रो गभर्मेन्टको नजरमा नपुगेको व्यक्तिहरूलाई मतलब हेल्प गर्ने कोसिस गरिरहेको छ। मिरिकको प्रेस क्लबलाई पनि म यो आह्वान गर्न चाहन्छु, हाम्रो भाइहरूले पनि मतलब यो कामहरू कुरो गरिदिएर मतलब राम्रो एउटा सोसल काम, एउटा अर्गनाइजेसन, एउटा सोसल अर्गनाइजेसन गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र सबैलाई म आह्वान गर्छु, यो घडीमा चाहिँ मतलब हामीहरू जम्मैजना अगाडि आएर एउटा समाजको लागि काम कुरो गरौँ।